निरौला, जोरदार ताली दिपाश्रीको लागि। त्यस्तै गरी हामी सानी धेरै राम्री गायिका एलिजा गौतमलाई, एलिजा होइन एन्जिला रेग्मीलाई पनि यो मञ्चमा बोलाउँछौँ। एन्जिला रेग्मी, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ भन्ने गीतमा उहाँको आवाज रहेको छ। एन्जिला रेग्मीलाई पनि।
एन्जिला आउँदै गर्दा अब दिपाश्री निरौलाले के भन्नुहुन्छ हेर्नु त, उहाँ चटक्क परेर आएको।
मेरो मुन्द्रु, मेरो लाला, मेरो माग्नु लाला पनि आएको छ यहाँ। कसको कोट लाएर आएको माग्नु लाला?
आफ्नै हो, आफ्नै हो।
ए मैले त आफ्नो लाएको छैन, सबै बुटिकबाट दिन्छ नि आजकल त, बुटिकबाट उठाएर लायो, हो कि होइन?
यसलाई लुगा भन्छ र झ्यालको पर्दा जस्तो छ। हिँड्ने बेला लुगा सुकेन छ, झ्यालको पर्दा यसो ताने बेरेर हिँड्यो।
हाम्रो माग्नेजीको चाहिँ बाहिर मात्रै ढाका होइन, भित्री बाहिर नि सबै ढाका हुन्छ।
हाम्रो यी नानीलाई चिन्नु भएको छ? बा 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 बा, दिलका भित्तामा, सबैको भित्तामा पोस्टर हुन्छ, गायिका हो, कसैले चिन्दैन, त्यही भएर आज यो ट्रकमा उचालेको। हाम्रो दिलको भित्तामा गाउने एकदमै राम्रो सिङ्गर र हाम्रो यता न उता जान्छौ कता पर्यो मेरो फेला, नाच्ने गाउने माया गायिका हुँदा हुँदै मैले किन गाउने होला है?
मेरै फेला
पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, चाहे उमेर ढल्कियोस् फेरि कालै पल्कियोस्।
किन्छ पल्किन्छ। नाच्छौँ हामी, एउटा गीतमा नाच्छौँ हामी, एउटा गीतमा नाच्छौँ दिदी।
Thank you.
फर्स्ट
तपाईँहरूलाई थाहा छ छक्का पन्जा कहिले आउँछ? 24 गते मुकुन्द भाइ होइन?
घटस्थापनाको दिन
घटस्थापनाको दिन जमरा राख्ने, चट्ट लगाएर बिहानै।
बुढाले जमरा राख्ने, बुढीले चाहिँ नि भातसात पकाउने, त्यसपछि भात खाइसकेपछि हलतिर जाने।
आफ्नै बुढाबुढी जाने नि, फेरि अर्को बुढी खोज्ने होइन।